नमस्ते साथीहरू, मेरो फूलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ म हजुरहरू समक्ष मेरो समर गार्डनको अपडेट दिन गइरहेको छु। मेरो गार्डनमा कस्तो कस्तो फुलहरू कसरी फुलिरहेको छ सम्पूर्ण जानकारी दिनेछु हजुरहरू समक्ष। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। हेर्नुहोस् न साथीहरू, मेरो मान्डोभिलामा चाहिँ अब मेरो एकदमै राम्रोसँगले फ्लावरिङ स्टार्ट भइसकेको छ। अनि मेरो यो व्हाइट कलरकोमा यस्तो मजाले फुल फुलेको छ, साथै मेरो रेड कलरकोमा पनि हेर्नुहोस् यसरी मजाले फक्रिन थालिसकेको छ। अब चाहिँ मेरो यो फुलहरू पनि सबै फक्रिन थालिसकेको छ। पिङ्क कलरको पनि अब फक्रने बेला भइसकेको छ। यसरी मेरो फ्रन्ट गार्डनमा चाहिँ एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको छ। मेरो भिङ्कामा पनि एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। साथै गोदावरीमा पनि अहिले पनि मेरोमा एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको छ। यसरी समर गार्डन चाहिँ मेरो एकदमै उज्यालोसँग फुलले ढाकिएर ढकमक्क भएर मेरो गार्डनमा फुलिरहेको छ साथीहरू। यसरी सबै फुलहरूमा चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ। तर एकदमै धेरै गर्मी बढिसकेको छ हाम्रोतिर चाहिँ। यसैले गर्दा मैले सबै प्लान्टहरू चाहिँ यसरी फ्रन्ट गार्डनमा लिएर राखेको छु, जति पनि फ्लावरिङ प्लान्टहरू छ। अनि मेरो हेबिस्कसको प्लान्टहरू छ, अरू चाहिँ मैले टेरेसमा राखेको छु। टेरेसमा पनि पहिला जस्तो धेरै प्लान्टहरू मैले छरेर राखेको छुइनँ। अहिले चाहिँ वालको साइडमा लगेर राखेको छु मेरो प्लान्टहरू। धेरै गर्मीहरू बढेकोले गर्दाखेरि ग्रिन नेटहरू पनि नलगाएकोले चाहिँ मेरो प्लान्टहरू धेरै खराब पनि हुन्छ भनेर मैले साइडमा लगेर राखिदिएको छु। अनि यहाँ हेर्नुहुँदैछ साथीहरू मेरो जेरेनियमको अपडेट। जेरेनियम चाहिँ समरमा पनि यति मजाले फ्लावरिङ गरिरहेको छ मेरो फुलबारीमा। हेर्नुहोस् त है, यस्तो मजाले फुलहरू फुलिरहेको छ। तर अहिले धेरै गरमहरू बढेकोले गर्दाखेरि यसरी फुलहरू धेरै छिटो सुक्न पनि थालिसकेको छ। अनि फुलहरू सुकेको फुलहरू चाहिँ हजुरहरूले के गर्नुहुँदैछ कुनि, मैले चाहिँ यसरी सबै फेदबाट निकालिदिँदैछु। हेर्नुहोस् न, सुकेको फुलहरू जहिले पनि निकाल्नुहुन्छ। यो फुलहरू फुल्नका लागि जहाँबाट सुरु भएको हुन्छ नि यसरी हाँगा स्टेम निस्केर त्यहीबाट भाँचिदिनुपर्छ। त्यहाँबाट भाँच्दा चाहिँ सजिलोसँग निस्किन्छ साथीहरू। हामीले बिचमा भाँच्न खोज्यौँ भनेदेखिको चाहिँ निक्लिनु अलिकति गाह्रो हुन्छ। यसैले गर्दाखेरि यो फुलको डाख्ला जहाँबाट सुरु भएको छ त्यहाँनिर नै भाँचिदिनु भयो भने सजिलोसँग निस्किन्छ। अनि मैले चाहिँ यसरी सुकेको फुलहरू पनि सबै निकालिदिँदैछु, किनभने यसरी राखेर चाहिँ हाम्रो प्लान्टहरूलाई एनर्जी लस्ट गर्नु मात्रै हुन्छ प्लान्टहरू। यसैले पहिला चाहिँ मैले दुई तिनवटा फुलहरू यसरी राखेको थिएँ सिड्सहरू बनाउनुको लागि, सिड्सहरू जर्मिनेट हुन्छ कि हुँदैन भनेर। तर अहिले चाहिँ मैले राखेको छुइनँ, सबै यसरी निकालिदिँदैछु साथीहरू। अनि हेर्नुहोस् न मेरो यो आइबी जेरेनियममा यस्तो मजाले फुलहरू फुलिरहेको छ। समरमा पनि यसरी एकदमै राम्रोसँगले ढकमक्क भएर फुल फुल्छ हाम्रो जेरेनियमहरूमा। तर यसको लागि चाहिँ हामीले केयर गर्नुपर्छ अनि समरमा चाहिँ अलिकति साइडमा राख्नुपर्छ। यदि हजुरहरूको जेरेनियम पनि अहिले टेरेसमा छ या खुल्ला ठाउँमा छ भने चाहिँ हजुरहरूले पनि वालको साइडतिर राख्नुहोस् या हट हाउसमा राख्नुहोस् या हजुरहरूले सेटहरू बनाएर राख्नु भएको छ भने सेटमा लगेर राख्नुहोस्। त्यसो गर्नाले चाहिँ हामीले जेरेनियमहरू सेभ गर्न सक्छौँ। अनि हेर्नुहोस् त साथीहरू, जेरेनियममा चाहिँ अब यसरी किराहरू पनि लाग्न थाल्छ। यसमा पनि मेरो सानो यो किरा लागेको छ, हेर्नुहोस् त है। मेरो चाहिँ यो फुलहरू फुलिसक्नु आँटेको छ, यसैले गर्दाखेरि म यो फुलको चाहिँ फेदैबाट यो फुल निकालिदिनेछु। हजुरहरूको फुलहरू नयाँ फुलहरूमा यसरी किरा लागेको छ भने चाहिँ किरालाई निकालेर फ्याँकिदिँदा पनि हुन्छ। अनि यो चाहिँ हाम्रो अब पानी पर्नु थाल्यो नि त, अस्ति मेरोतिर पनि 2-3 दिन एकदमै ठुलो हावापानी परेको थियो, त्यसैले गर्दा पनि हाम्रो जेरेनियमहरूमा अब किराहरू लाग्न थाल्छ। यसैले गर्दाखेरि हजुरहरूको जेरेनियमको प्लान्टहरू छ भने चाहिँ किरा लागेको छ कि छैन चेक गर्दै गर्नुहोस्। यस्तो कोपिलाहरूमा लाग्ने गर्दछ अनि पत्ताहरूमा पनि लाग्ने गर्दछ किराहरू। यसरी किराहरू लागेको छ भने हजुरहरूले किरा हटाइदिँदा पनि हुन्छ, होइन भने धेरै किराहरू लाग्यो भने चाहिँ निम ओइलको स्प्रेहरू पनि गरिदिँदा हुन्छ। अनि हजुरहरूले अहिले पनि जेरेनियमको प्लान्टहरू खुल्लामा राख्नुभएको छ भने चाहिँ अब खुल्लाबाट लगेर साइडमा राखिदिइहाल्नुहोस् होला, किनभने धेरै गर्मी बढ्न थालेपछि चाहिँ हाम्रो प्लान्टहरू खराब हुनसक्छ। अनि मेरो चाहिँ यहाँ पहिल्यैबाट यसै ठाउँमा थियो, साइडमा छ मेरो चाहिँ। दिनभरिको घामले त भेट्दैन, तर पनि अब अलिकति धेरै पानीहरू पर्नु थालिसकेपछि चाहिँ छर्के पानीहरूले भेट्छ नि त। त्यसैले गर्दाखेरि रेनी सिजनमा चाहिँ मैले फेरि यहाँबाट पनि हटाउनु पर्ने हुन्छ। हेर्नुहोस् त मेरो जेरेनियमको फुलहरू यस्तो मजाले फुलिरहेको छ। अहिले समरमा पनि एकदमै राम्रोसँगले फुलहरू फुल्छ साथीहरू जेरेनियममा, हेर्नुहोस् त यी।
अनि यसलाई चाहिँ हामीले केयर चाहिँ गर्नुपर्छ। मैले फर्टिलाइजरहरू चाहिँ एक महिना पहिला दिएको, अब चाहिँ दिएको छुइनँ। अब चाहिँ म फर्टिलाइजरहरू दिँदिनँ धेरै। अनि यसलाई अब धेरै पानीहरू पर्न थालेपछि चाहिँ म यहाँबाट पनि अर्को जग्गा राखिदिन्छु, जसले गर्दाखेरि मेरो प्लान्टहरू चाहिँ सेभ भएर बसोस् भनेर। यसैले गर्दाखेरि हामीले सेभ गरेर राख्न सक्यौँ भने चाहिँ अर्को सिजनमा फेरि एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ जेरेनियमले। यसैले अहिले पनि हेर्नुहोस् त, यी मेरो एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको छ, पहिलाको जस्तै फुलिरहेको छ। हेर्नुहोस् न, एकदमै यो चाहिँ मेरो अलिकति सानो सानो प्लान्टरमा लगाएको अलिक पछिको कटिङहरू हो, एकदमै राम्रोसँगले फुलिरहेको छ साथीहरू। हेर्नुहोस् त है, यसरी जेरेनियमले समरमा पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्छ। अनि हामीले केयर गर्नुपर्छ र वाटरिङ पनि हामीले टाइम टाइममा हेरेर गरिरहनुपर्छ। अहिले चाहिँ मैले बिहान बेलुकै पानीहरू हालिदिँदैछु। बिहान हालेको पानी बेलुकासम्ममा एकदमै सुकिसकेको हुन्छ हाम्रो प्लान्टहरूमा। एकदमै धेरै गरम बढ्नु थालिसकेको छ नि त मेरोतिर त झन्, यसैले गर्दाखेरि एकदमै मजाले बिहान बेलुका नै पानी दिनुपर्ने हुन्छ। अनि यसरी सुकेको फुलहरू चाहिँ सबै निकालिदिने गर्दछु। यसैले मेरो प्लान्टहरूमा यसरी हेल्दी भएर पनि बसिरहेको छ एकदमै राम्रोसँग। अनि हेर्नु सक्नुहुँदैछ साथीहरू, यसमा चाहिँ मिलीबग पनि राख्ने गर्दछ। हेर्नुहोस् त, मेरो यो फुलमा सानो बिचमा यसरी सेतो, यो चाहिँ मिलीबग। मिलीबग लाग्यो भने चाहिँ हजुरहरूले पानीले स्प्रे गरिदिँदा पनि हुन्छ, कम्ती छ भने चाहिँ निकालिदिँदा पनि हुन्छ, एकदमै बेसी छ भने चाहिँ हजुरले स्प्रे नै गर्नुपर्ने हुन्छ। अनि हेर्नुहोस् त, यसरी एकदमै राम्रोसँगले ढकमक्क भएर फुल फुलिरहेको छ अहिले पनि। यसैले हाम्रो जेरेनियमहरूमा चाहिँ समरमा पनि एकदमै राम्रोसँगले फुल फुल्छ। हजुरहरूले सेभ गरेर राख्नुभयो भने अर्को सिजनमा यसैबाट धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ अनि आफ्नो फुलबारीलाई एकदमै राम्रो बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् न, मेरो यो वाइट कलरकोहरूमा पनि एकदमै मजाले फुलहरू फुलिरहेको छ अहिले पनि। हेर्नुहोस् त, यस्तो मजाले ढकमक्क भएर फुल फुलिरहेको छ यो वाइट कलरकोहरू पनि मेरो। यो चाहिँ सबै मैले किनेर ल्याएको जेरेनियमहरू थियो नि, जुन चाहिँ सिडलिङबाट लगाएको, त्यो चाहिँ एकदमै मजाले यसरी फुल फुलिरहेको छ अहिले पनि। अनि यो मेरो पिङ्क कलरको, यसमा चाहिँ डबल प्याटल्सको फुलहरू फुल्छ। यहाँ चाहिँ जति पनि छ डबल प्याटल्सकोहरू, यो चाहिँ अलिकति बुढो बुढो जस्तो भइसकेको छ मेरो झ्याङहरू पनि। अब अलिक पहिला लगाएको हो नि त, यो चाहिँ अलिक पहिलाबाट फुल्नु थालिसकेको प्लान्टहरू हो नि त, त्यसले गर्दाखेरि अलिकति बुढो बुढो भइसकेको छ झ्याङहरू पनि। अनि यसरी एकदमै राम्रोसँगले जेरेनियमले फुल फुलिरहेको छ। साथै मेरो अरू फुल फुलिरहेको अहिले हेर्नुहोस् न, ब्लिडिङ हार्ट। साथीहरूको चाहिँ फुल फुलेको छ कि छैन कुनै ब्लिडिङ हार्टमा हजुरहरूले लगाउनु भएको छ कि छैन? लगाउनुहोस् है साथीहरू, लगाउनु भएको छैन भने पनि एकदमै राम्रोसँगले फुल फुल्छ नि, समरमा एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। हेर्नुहोस् न, मैले चाहिँ ब्लिडिङ हार्टको धेरैवटा प्लान्टहरू तयार पारेको थिएँ आफ्नै घरमा कटिङबाट। अनि यसरी एकदमै मजाले ढकमक्क भएर फुल फुलेको छ। अनि ब्लिडिङ हार्टलाई चाहिँ हामीले फेब्रुअरीको महिनामा प्रुनिङ मजाले गरिदियौँ भने चाहिँ यसरी अहिले एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। हेर्नुहोस् त, यी मेरो वाइट र रेड कलरको कम्बिनेसनमा कस्तो मजाले फुल फुलिरहेको छ। यसरी ढकमक्क भएर फुल फुल्ने गर्दछ ब्लिडिङ हार्टमा पनि। यसलाई चाहिँ हामीले गमलामा सानो सानो बनाएर यसरी प्रुनिङहरू गरिदिइरह्यौँ भने चाहिँ यसरी एकदमै होचोमा मजाले फुल फुलाउन सक्छौँ। अनि एकदमै राम्रोसँगले फुल पनि फुल्छ। हेर्नुहोस् न, समरमा यसरी एकदमै राम्रोसँगले ढकमक्क भएर फुल फुल्दा चाहिँ फुलबारी पनि उज्यालो देखिन्छ कि साथीहरू। यसैले गर्दाखेरि म चाहिँ धेरै प्लान्टहरू लगाउने गर्दछु, फ्लावरिङ प्लान्टहरू धेरै लगाउने गर्दछु। अनि यसरी एकदमै मजाले फुलहरू पनि फुलाउने गर्दछु। साथै यो फुलहरू चाहिँ सबै मैले अहिले मेरो फ्रन्ट गार्डनमा राखिदिएको छु साथीहरू। मेरो घरको अगाडि चाहिँ मर्निङको घामले भेट्छ, अनि त्यसपछि चाहिँ दिउँसोको घामले चाहिँ पुरा सिधा भेट्दैन नि त, त्यसैले गर्दाखेरि मैले यहाँ राखिदिएको छु। हेर्नुहोस् न, मैले सबै मेरो फुलहरूलाई चाहिँ अहिले सावरिङ पनि गरिदिएको थिएँ, त्यसले गर्दाखेरि सालबिया हेर्नुहोस् न, सालबियामा पनि यति मजाले फुल फुलिरहेको छ, एकदमै राम्रोसँगले फुल फुलिरहेको छ मेरो सालबियामा पनि। सालबियाको दुईवटा प्लान्ट छ मेरो, तर दुईवटै प्लान्टमा एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। अनि यसबाट तयार पारेको कटिङहरूमा पनि एकदमै मजाले फुल फुलिरहेको छ मेरो। यसरी हामीले सालबियालाई पनि लामो समयसम्म फुलहरू लिन सक्छौँ सालबियाबाट पनि, तर केयर गर्नुपर्छ अनि फर्टिलाइजरहरू दिनुपर्छ। लिक्विड फर्टिलाइजरहरू दिनुभयो भने एकदमै मजाले फुलहरू फुल्ने गर्दछ यसरी। अनि हेर्नुहोस् न, मेरो कृष्णकलीको एउटा फुल, यसमा चाहिँ एउटा मात्रै फुल फुलिरहेको छ, अरू चाहिँ मसिनो मसिनो कोपिलाहरू बन्दैछ। अनि यहाँ हेर्नुहोस् न, मेरो अर्को सालबिया यसरी मजाले फुल फुलिरहेको छ मेरो सालबियामा पनि, अर्कोमा पनि। यसरी दुईवटै प्लान्टमा मेरो एकदमै मजाले फुलहरू फुलिरहेको छ अहिलेसम्म। अनि सेभ गरेर पनि राख्ने कोसिस गरिँदैछु मैले, हेरौँ अब रेनी सिजनमा बाँच्छ कि बाँच्दैन।
अनि यहाँ चाहिँ मेरो यो हेबिस्कसहरू, जवाकुसुमहरू जति पनि छ यो चाहिँ मेरो टेरेसमा छ साथीहरू। टेरेसमा पनि मैले वालको साइडमा चाहिँ यसरी लगेर राखिदिएको छु। यहाँ चाहिँ मर्निङको घामले भेट्छ, आफ्टरनुनको घामले चाहिँ भेट्दैन। अपोजिट साइड पर्छ नि त आफ्टरनुनको घाम चाहिँ, त्यसले गर्दाखेरि भेट्दैन साथीहरू। अनि वालले गर्दाखेरि छल्लिन्छ क्या, त्यस्तो ठाउँमा चाहिँ मैले राखिदिएको छु। यसैले गर्दाखेरि मेरो यो जति पनि हेबिस्कसहरू चाहिँ एकदमै मजाले फ्लावरिङ गरिरहेको छ। अनि यसमा थुप्रो कलरहरू पनि छ मेरो, अहिले एकदमै मजाले फुल फुलिरहेको छ यसरी। अनि मेरो प्लान्टहरू चाहिँ सबै मैले एक जग्गा गरेर राखिदिएको छु। पहिले चाहिँ मैले अलिकति फरक फरक राखिदिएको थिएँ नि त, अस्ति हावापानीले चाहिँ मेरो कतिवटा गमलाहरू पनि फुटाइदियो, प्लान्टहरू सबै लडाइदिएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब सबै प्लान्टहरूलाई मैले एक जग्गा गरेर राखिदिएको छु। अनि हेर्नुहोस् त मेरो यो आलमन्डामा पनि यसरी मजाले फ्लावरिङ भइरहेको छ, येलो कलरको आलमन्डा यसरी एकदमै राम्रोसँगले। अनि यसको कटिङहरू थियो, त्यसमा पनि फ्लावरिङ सुरु भइसकेको छ मेरो। अनि यहाँ मेरो अझै एउटा भिङ्का पनि छ, अरू अरू प्लान्टहरू पनि छ यसरी नै राखिदिएको सबै मेरो यहाँनिर चाहिँ हेर्नुहोस् त है, यसरी मजाले फ्लावरिङ भइरहेको छ मेरो फुलबारीमा। अनि यहाँ मेरो फ्रन्ट गार्डनमा फेरि यहाँ चाहिँ मेरो यो 9 ओ क्लक पर्चुलाका डाइन्थस यसरी फुल फुलिरहेको छ साथीहरू, हेर्नुहोस् न एकदमै मजाले फुलहरू फुलिरहेको छ यसरी। अनि मेरो यो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला, जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। मेरो फूलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। आउँदो दिनमा अर्को भिडियो, अर्को टपिक र अर्को केयर टिप्स लिएर अवश्य हजुरहरू समक्ष आउनेछु। हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस्, राम्रो राम्रो फुलहरू फुलाउनुहोस्, ह्याप्पी रहनुहोस्, ह्याप्पी गार्डनिङ।